सरकारले आर्थिक अनुशासन कायम गर्न र निर्वाचनका लागि खर्च जुटाउन भन्दै गरेको टुक्रे योजनाको बजेट कटौती र विशिष्ट तथा पूर्व विशिष्टहरूको सेवा सुविधा कटौतीले बढेको असन्तुष्टि चुलिँदै गएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि गठित विद्यमान सरकारले वर्तमान सरकारले आर्थिक अनुशासन कायम गर्ने र आगामी निर्वाचनका लागि खर्च जुटाउने भन्दै चालु आर्थिक वर्ष 2082-83 को बजेटमा परेका टुक्रे आयोजनाको बजेट कटौती गरेको थियो। पूर्व तयारी नसकिएका राजनीतिक पहुँच र शक्तिका आधारमा बजेटमा परेका 3 करोड भन्दा कम लागतका टुक्रे आयोजना कटौती गर्ने नीति सरकारको छ। यस्तै अनुत्पादक क्षेत्रका खर्चहरू कटौती र मितव्ययिता कायम गर्ने भन्दै गत असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय सभा सांसद तथा पूर्व विशिष्टहरूका कानून विपरीतका स्वकीय सचिव लगायतका सेवा सुविधा पनि कटौती गर्ने निर्णय गरेको थियो। जसकारण आफ्ना सेवा सुविधा खोसिएपछि र योजना कटौती भएपछि राष्ट्रिय सभाका सांसदहरूसँगै अन्य पदाधिकारीहरूमा असन्तुष्टि चुलिएको देखिन्छ। राष्ट्रिय सभा सांसदहरूले प्रधानमन्त्री आफूले स्वकीय सचिव राख्ने तर अरूका कटौती गरेर अन्यायमा पारेको तथा राष्ट्रिय सभाका 100 भन्दा बढी विकास योजनाहरू कटौती गरेर विकास विरोधी काम गरेको भन्दै यस विषयमा संसदीय समितिबाटै उनीहरूले सरकारको जवाफ समेत मागेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरू र अर्थमन्त्री रामेश्वर प्रसाद खनालबीच यही विषयमा नोकझोक समेत भएको थियो। सँगसँगै आरोप प्रत्यारोप नै भयो। अन्तरिम सरकारले राष्ट्रिय सभाप्रति बदलावको भावले प्रेरित भएर काम गरिरहेको र राष्ट्रिय सभाका 100 बढी विकास योजना कटौती गरेर विकास विरोधी काम गरेको आरोप लगाउँदै यसले विकास निर्माणका काम र मुलुकको समग्र विकास र आर्थिक अवस्थामा समेत प्रतिकूल असर पार्ने उनीहरूको दावी छ। राष्ट्रिय सभाका सांसदहरूले विभिन्न समयका राजनीतिक परिवर्तनका लागि योगदान दिएको बताउँदै अहिलेको सरकारले त्यसको सम्मान गर्न नसकेको गुनासो गर्दै जेनजी आन्दोलनकै घाइतेको पनि सही व्यवस्थापन र रेखदेख भए नभएको बारे सरकारसँग प्रश्न गरे। जवाफमा अर्थमन्त्री खनालले सरकारका कामप्रति अनावश्यक शङ्का उपशङ्का र लाञ्छना लगाउने काम नगर्न चेतावनी दिँदै मापदण्ड र कानूनले व्यवस्था गरेका कुनै पनि सेवा सुविधा कटौती नगरिएको जिकिर गर्नुभयो। सुशासन कायम गर्न र सरकारी कोषलाई व्यवस्थित गर्न यी कदमहरू चालिएको बताउँदै उहाँले सकेसम्म आगामी सरकारलाई दायित्व थप्ने गरी काम नगरिने जिकिर गर्नुभएको छ। मुख्यतः बजेट अनुशासन र मितव्ययिता कायम गर्न र आगामी फागुन 21 गतेका लागि तय निर्वाचन सम्पन्न गर्न केही योजना तथा कार्यक्रम कटौती गरी विद्यमान बजेट भित्रै स्रोत खोज्नुपर्ने भएकाले यो कदम उठाइएको उहाँको जिकिर छ। सरकारको बजेट बचाएर अर्थमन्त्री तथा सचिवले आफ्नो कम्पनीमा लगानी गरेको भन्दै गलत आरोप लगाइएकोले अतिरञ्जित लाञ्छनाको पुष्टि गर्न समेत अर्थमन्त्रीले चुनौती दिनुभयो।
नेपाल सरकारको बजेटलाई बचाएर 120 अर्ब बचाएर तिम्रो आफ्नो कम्पनीमा, अर्थ सचिवको कम्पनीमा लगानी गर्यो भन्नु हो, त्यो चाहिँ सम्भव छैन। वर्तमान व्यवस्थामा, वर्तमान कानुन बमोजिम सरकारका कुनै पनि मन्त्रीले र कर्मचारीले सरकारको बजेट बचाएर आफ्नो प्राइभेट कम्पनीमा जम्मा गर्न सक्दैन। यस्तो गलत समाचारमा मान्यले विश्वास गर्नुभएको छ र यहाँ उठाइदिनु हो, त्यो स्पष्ट गर्ने मौका पाइयो। त्यस्तो किसिमको कुनै पनि गतिविधि भएको छैन। त्यो सबै भयो भने उत्तरदायित्व परीक्षण गर्ने निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ती सबै निकायहरूले हेर्छन् नै। एउटा करदाताको रकमको जिम्मा लिएको आम रूपमा उत्तरदायी हुनुपर्ने व्यक्तिले त्यस्तो हिम्मत गर्दै गर्दैन।
जेनजी आन्दोलनपछिको परिस्थितिबाट सरकारले विद्यमान अवस्थालाई सहजीकरण गर्न विभिन्न कदम चाल्दै बजेट व्यवस्थापन गर्नु परेको अर्थ सचिव घनश्याम उपाध्यायको जिकिर छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको क्रममा अनुमानै नगरेका ठाउँमा अहिले बजेट खर्च गर्नुपर्ने अवस्था आएकोले विभिन्न उपाय मार्फत व्यवस्थापन गरिरहेको बताउँदै उहाँले विभागहरू नष्ट भएका बेलामा पनि अहिले टेन्डरहरू अघि बढिरहेको र अर्थ मन्त्रालय आफू मात्रै नभएर सबै निकायलाई सोही अनुसार काम गरिरहेको पनि जानकारी दिनुभयो।
23 र 24 गतेको आन्दोलनपछि अनुमान नगरेका नयाँ क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था भएको। अहिलेको परिस्थितिमा सार्वजनिक सेवालाई सुचारू गराउनको लागि विभाग नै सम्पूर्ण रूपमा नष्ट भएको अवस्थामा पनि टेन्डरिङका कामहरू अहिले अगाडि बढिरहेका छन्। अधिकांश सरकारी निकाय संरचना, सवारी साधन, फर्निचर, कम्प्युटर, कागजात लगायतका साधनहरू नष्ट भएको अवस्थामा सार्वजनिक सेवालाई सुचारू गराउनु पहिलो प्राथमिकता रहेको थियो। त्यसमा चाहिँ अर्थ मन्त्रालयले सबै लाइन मिनिस्ट्रीहरूलाई सहजीकरण गरेको छ।
अर्थ मन्त्रालयले अन्य मन्त्रालयहरूलाई कसरी सहजीकरण गर्ने भन्ने बारे निरन्तर काम गरिरहेको बताउँदै उहाँले त्यसका लागि दैनिक समन्वय छलफलहरू पनि भइरहेको बताउनुभयो। रकमान्तर, कार्यक्रम संशोधन, थप निकासाका लागि आएका प्रस्तावहरूलाई अर्थ मन्त्रालयले प्राथमिकताका साथ अघि बढाएको पनि उहाँको जिकिर छ।
राष्ट्रिय प्राथमिकतामा परेका र प्राथमिकृत आयोजनाहरूमा सरकारको लगानी केन्द्रित गरेर यसले नतिजामुखी विकास सम्पादनमा जोड दिने गरी अर्थ मन्त्रालय अगाडि बढिरहेको छ र विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी विषयगत मन्त्रालयहरूकै हो। अर्थ मन्त्रालयले गर्ने सम्पूर्ण तवरको चाहिँ सहजीकरण गरिरहेको अवस्था छ। रकमान्तर, कार्यक्रम संशोधन, थप निकासाका लागि आएका प्राथमिकीकृत कार्यहरू, जन्य कार्यहरूमा अर्थ मन्त्रालयले सहजीकरण गरिरहेको।
जेनजी आन्दोलनले नेपालमा अप्रत्याशित रूपमा ल्याएको परिवर्तनले देशलाई खर्बौं ठूलो आर्थिक भार थपेको छ। आन्दोलनका क्रममा आगजनी, तोडफोड, लुटपाट जस्ता गतिविधिले ठप्प भएका प्रशासनिक काम कारबाही, सार्वजनिक सेवा प्रवाहदेखि अन्य सबै सेवाहरू सुचारू गर्न र फागुन 21 गतेका लागि तय निर्वाचन सम्पन्न गर्न ठूलो खर्च तत्कालै व्यवस्थापन गर्नुपर्ने बाध्यता अन्तरिम सरकारमाथि छ। त्यसकै व्यवस्थापनका लागि चालु बजेटमा समावेश टुक्रे योजना कटौती तथा कानुन विपरीत प्रयोग हुँदै आएका पूर्व विशिष्टहरूका सेवा सुविधा कटौती गरेको छ, जुन स्वागतयोग्य कदम समेत हो। तथापि विभिन्न योजना कटौती गरी रोकिएको बजेट दुरुपयोग हुने आशंका समेत कायम रहेकाले यसतर्फ भने सरकारको सजगता आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।